पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
केही समय अगाडि मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले, उहाँ अहिले दार्चुलामा पनि हुनुहुन्छ, प्रदेशका इन्चार्ज दिपकजङ ठकुरलाई पार्टी नीति विपरीत काम कारबाही गरेको पाइएकाले उहाँलाई निलम्बन गर्दछु भनेर सामाजिक सञ्जाल स्ट्याटस लेख्दा नलेख्दै अहिले जनआस्थाबाट एउटा भिडियो पनि आएको छ। अब केही दिन अगाडि मात्रै जनआस्थाले भिआइपीको कार्यकक्षभित्रै कुटाकुट भन्ने सम्मको समाचार आएको थियो। यद्यपि त्यो समाचार चाहिँ एक ढङ्गले भन्दाखेरि पूर्ण रूपमा आएको थिएन, एउटा भनौँ न थम्बनेल जस्तो बनाएर मात्रै आएको थियो। आज एउटा भिडियो पनि आएको छ झन्डै 5 मिनट लामो, जहाँ चाहिँ उपसभामुख रुबी कुमारी ठाकुर र उहाँको स्वकीय सचिव, हुन त स्वकीय सचिव तारा राई रहेछ, तर अहिले दिपकजङ ठाकुर जो मध्य प्रदेशको इन्चार्ज भएर काम गर्नुभयो र अहिले निलम्बन पर्नु भएको छ, उहाँलाई चाहिँ राखिएको उपसभामुखको स्वकीय सचिव भन्ने कुरा आएर उहाँहरूको बिचको एक ढङ्गको अस्वाभाविक र नाजायज सम्बन्ध जस्तो तरिकाले एक ढङ्गले यो भिडियो आएको छ। तपाईँले पनि यो भिडियो हेर्नुभयो, सुन्नुभयो, पुण्य सर यसलाई कसरी हेर्नु भएको छ? उहाँ निलम्बनमा पर्दै गर्दाखेरि यो भिडियो आउनुलाई कसरी हेर्नुभयो तपाईँले?
अब जुन जुन घटनाक्रमहरू पछिल्लो समय विकसित भयो, यसपछि के बुझ्नु पर्यो भने जुन औँलामा विष लाग्छ त्यही औँला झर्ने हो।
हो।
श्रम संस्कृति भनेको नैतिकता, मूल्य, मान्यता, राष्ट्रवादको सवालमा वज्र ठेङ्गा हो। हर्क साम्पाङज्यूलाई खबरदार, कुनै पनि सर्वोच्च अदालतमा मुद्दा रहेको झुसे बारुलाहरूले र कुनै पनि त्यस खालका व्यक्तिहरू जो वास्तवमै हिउँ चाहिँ सेतै कपालदारी फुलेको छ त्यस्तोले ल हेर्नुहोस् अनैतिक मान्छे पालेर राख्ने श्रम संस्कृति नबनिदिनु होला, किनभने उहाँ यस्ता प्रकरणमा एकदमै स्ट्रिक्ट हुनुहुन्छ र उहाँ निट एन्ड क्लिन बन्नुपर्छ पार्टी भनेर सफाई र शुद्धिकरणमा पनि लाग्नु भएको छ। र सवाल मध्य प्रदेशको प्रमुख अर्थात् इन्चार्ज प्रमुख भन्नु एउटै हो।
इन्चार्ज। हो।
श्रम संस्कृति पार्टीको मधेसमा सङ्गठन कमजोर छ, दुनियाँलाई थाहा छ।
हो।
हो, यो यथार्थ कुरो पनि हामीले गर्नुपर्छ, सधैँभरि देवत्वकरण पनि गर्नु हुँदैन। त्यसमा पनि कमजोर नैतिक चरित्रको नेता त्यो प्रदेशले पाएको रहेछ, जो आफैमा एउटा धन्दा सेठ जस्तो, आफैमा एउटा अनौठो किसिमको क्यारेक्टर रहेछन् र उनको काण्ड पनि भर्खरै सार्वजनिक भएको छ।
हो।
अब हर्क साम्पाङज्यूले निलम्बन गर्न साथ प्रथम दृष्टिमै मैले सोचेको थिएँ, या त यो मानिसमा आर्थिक विचलन छ, या यो मान्छेमा सांस्कृतिक अर्थात् यौनजन्य केही विकार छ, विचलन छ, या त यो मान्छे क्रिमिनल एक्टिभिटीमा संलग्न होला अथवा राष्ट्रघाती केही हो यो मान्छे।
हो। हो।
नत्र हर्क साम्पाङ जसले वास्तवमा भन्ने हो भने धेरै माया गर्नुहुन्छ आफ्ना असल असल कार्यकर्ता नेता, जसलाई उहाँले ठुला र साना श्रमदाता भनेर क्याटेगोराइज गर्नुभएको छ र उहाँले कसैलाई पनि आइसोलेटेड गर्ने, पार्टीबाट विभेद गर्ने काम गर्नुहुन्न।
हो।
देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र सेवा गर्ने र भर्खरै काठे दुम्लिङ दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हालेर प्रसिद्धि कमाउनु भएका मानवता र राष्ट्रवादले ओतप्रोत भएको नेता हर्क साम्पाङज्यूलाई के त्यस्तो व्यवस्था पर्यो, के त्यस्तो बाध्यता पर्यो जसको कारण दिपकजङ ठाकुर भन्ने एकजना ह्यान्डसम दबङ टाइपका मधेसतिरका नेता जो त्यहाँको प्रमुखै छन् उनलाई निलम्बन गर्नु पर्यो।
हो।
सम्भवतः यो निलम्बन मात्रै होइन, यो निष्कासनकै लेभलमा जान्छ, किनभने अब उनी फर्किएर आउने सम्भावना म देख्दिनँ।
हो।
त उनी आफू त डुबे डुबे अर्को धेरै डुङ्गाहरू पनि डुबाउने पक्षमा उनी गएको देखियो। कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने बोल बोल माछा मुखभरि पानी, खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बाउको अनुहार भन्ने नियति पनि भोग्नुपर्छ।
हो।
अब उपसभामुख अहिले पार्टी सदस्य हुनुहुन्न, हेर्नुहोस् है, अब पार्टी सदस्य नहुँदा पार्टीको कमान्ड कन्ट्रोल चल्दैन। अब यहाँ संवैधानिक गरिमामय पद धान्न डिजर्भ गर्न नसकेकी रुबी कुमारी ठाकुरलाई उपसभामुखको रूपमा चयन गर्दा राजनीतिक रूपमा कवि हृदयका इमोसनल हर्क साम्पाङज्यूले यो सोच्नु भएको थियो कि हामीले मधेसको एउटा उत्पीडित चेलीलाई न्याय दियौँ। उनी ठाकुर समुदायकी हुन्, उनी वास्तवमा राजनीतिक रूपमा लगभग निरक्षर जस्तो भए पनि राजनीतिक रूपमा है उनलाई केही राजनीतिक चेतना थाहा नभए पनि उनी चाबेलदेखि सिंहदरबार जान पनि नसक्ने अवस्थाकी भए पनि टपक्क टिपेर के बन्नु हो, सांसद बन्नु हो। सांसदबाट एकैचोटि तालुमा आलु फले चाहिँ लटरी लाए चाहिँ डबल लटरी लाए चाहिँ भैँसी किन्दा पाडो उपहार भने जस्तो उनलाई उपसभामुख पद पनि फोसामै आयो। अब पदको गरिमा धान्न सकिनन्। हर्क साम्पाङज्यूले सबभन्दा बढी चट्याङ परे चाहिँ इलेक्ट्रिक सक जस्तो महसुस कहाँ गर्नुभएको थियो भने जतिखेर हर्क साम्पाङले हामीले विधि प्रक्रिया नाग्नु हुँदैन। नेपालको सर्वोच्च अदालतले, गरिमामय सर्वोच्च अदालतले सम्माननीय प्रधान न्यायाधीशको रूपमा सुशीला कार्कीपछि सर्वाधिक योग्य रूपमा सपना मल्ल प्रधान र दोस्रो प्रधान न्यायाधीश पाउँदैछ, वरीयतामा एक नम्बर हुनुहुन्छ, वरीयता नबिचौ है भनेर उहाँले कोसिस गर्दाखेरि ठ्याक्क बालेन शाहको पङ्क्तिमा उभिएर पार्टीको निर्णयको बर्खिलापमा उनी उत्रिन्। धेरैले भने उनी त अहिले पार्टी पदमा छैनन्, हामीलाई थाहा छ नि नेपालमा के हुन्छ। अब मैले यो पनि घोषणा गरेको छु, जुन दिन संसदको पदावधि सकिन्छ, यो संसद बिचैमा मध्यावधि भयो भने पनि उपसभामुख सभामुखको पद जान्छ हो। जुन दिन उनको उपसभामुखको पद जान्छ नि, त्यो दिन उनी श्रम संस्कृति रहँदिनन्। यो मेरो भविष्यवाणी हो भगवान श्री।
प्रवेश गर्ने, प्रवेश गराउने तयारी रहेको भन्ने समाचार आएको।
यो मैले कहिले भने थाहा छ, तपाईँको क्यामेरामा अलि अगाडि नै भने, यी सब घटना नआउँदै मैले भविष्यवाणी गरिदिएका थिएँ। उनी कहाँ उभिरहेका छिन्, उनको धरातल के हो भन्ने कुरो बुझ्नु पर्यो क्या। जो मान्छे पद डिजर्भ गर्न सक्दैन नि, त्यो मान्छेलाई पद भनेको एउटा काउसो हुन्छ, भारी हुन्छ। अब यहाँनिर एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने रुबी कुमारी ठाकुरज्यू जो अहिले उपसभामुख हुनुहुन्छ, सम्माननीय पद हो। हेर्नुहोस्, म पुण्य गौतम जस्तो मान्छे यत्रो विश्व राजनीति खारेको, सङ्गठनबाट खारिएको, ममा के कमी छ? ममा कुनै योग्यताको कमी छ, दक्षताको कमी छ, इमान्दारिताको कमी छ? यो देशको प्रधानमन्त्री भन्दा बढी राजनीतिक बुझेको, इमान्दार, भद्र, भलाद्मी, गरिब दुखी रोगी असहाय, क्यान्सर पीडित, मृगौला पीडित र लाखौँ सहयोग गर्ने म पुण्य गौतम आज तपाईँको क्यामेरामा धन्न आफ्ना अभिव्यक्ति राखेर बसेको छु। कतिले त यो मौका पनि पाइरहेका छैनन्, तर एउटा कुरा ख्याल गर्नुहोला, म प्रधानमन्त्री बन्छु, I will be the prime minister, I will be the president of Nepal भनेर महत्त्वाकांक्षा राख्ने हर्क साम्पाङज्यूलाई यो एउटा धक्का पनि हो। तपाईँलाई एउटा कुरो भनिहालौँ, मधेस प्रदेशमा जुन विचलन देखिएको थियो, त्यहाँ गुटबन्दीको लडाइँ थियो, यस्तो नहोस् भनेर हामीले भनेका पनि हौँ। त्यहाँ अरू प्रवृत्ति पनि खराब छन्, याद गर्नुहोला। र अहिलेको मौजुदा कुरा गरौँ, यो भिडियो हेर्ने कि हामी यत्तिकै एक्सप्लेन गरौँ के हो?
तपाईँले भिडियो हेर्नु होला होइन, त्यसमा अलिकति व्याख्या गरौँ।
हो, त्यसमा व्याख्या के गरौँ भने जनआस्थामा भिडियो छ, त्यसको समाचार पनि बनाएको छ। त्यो भिडियोको अनुसार चाहिँ ती दिपकजङ ठाकुर भन्ने मान्छे अलरेडी विवाहित, अब दबङ छन्, ह्यान्डसम छन्, यसो हेर्दा साउथ इन्डियन हिरो वा भिलेन जस्तो पनि देखिन्छन्। अब तिनले चाहिँ के गरेछन् भने घरमा विवाहित श्रीमती हुँदाहुँदै नाना नौरङका कृष्ण लीलाहरू रचेछन्। अब एउटा युवती त त्यो भिडियोको अनुसार एउटा युवती त विष खाइछन्।
त्यो भिडियोका अनुसार होइन,
अनि यिनीहरू छलफलको लागि उपसभामुखको कार्यकक्षमा गए, श्रम संस्कृतिवाला, जहाँ छोटे पठान भाइ पनि हुनुहुन्थ्यो। उहाँहरूको टोली गइसकेपछि अब त्यो युवतीले चाहिँ अनि उपसभामुखलाई देखाएर भिडियो अनुसार है, हामीले मनगणन्त कहानी हालेको होइन, जनआस्था न्युजमा आएको भिडियो अनुसार त तपाईँको कारण मैले उनले विष खाएको कुरो गरिछन् होइन।
हो, त्यो सत्यता चाहिँ उनीहरूले पुष्टि गराउनु पर्यो।
अनि यो कुरा यहाँ नगर्नु, झगडा नगर्नु, त्यहाँ झगडा सुरु भएछ, यहाँ यो कुरा नगर्नु, बाहिर गएर गर्नु भनिछन्। अनि मेरो स्वकीय सचिव भनेर चिनाएको रहेछ, तर स्वकीय सचिवमा त तारा राई रहेछन्। फेरि हेर्नुहोस् है, अब दिपक जङसँग अन्तरङ्ग सम्बन्ध र दिपक जङले नै उनलाई वास्तवमा अझ मन्दिरा मोक्तानको स्ट्याटसमा मान्ने हो भने अहिले हटाउन त हटाइसकेका छिन् मन्दिराले। मन्दिरालाई सांसद नबनाएर, हुन त मन्दिरामाथि पनि ए एमएनओ भएको गाई काट्नुपर्छ भनेर जातीय क्याम्पेन गरेको भनेर आरोप नाना थरी लगाए, लगुनीलाई लगाउन दिनुहोस्। अब अहिले उहाँले त्यस्तो बोल्नु पनि भएको छैन, त्यो अतीतको कुरा हो। मन्दिरा मोक्तानको नाम काटेर रुबीलाई ल्याउनुको पछाडिको कारण चाहिँ यिनै दिपक जङहरूले चाहिँ मधेसले विद्रोह गर्छ। हुन त त्यतिखेर छोटे पठानले पनि यही भनेका थिए, मधेसले विद्रोह गर्छ, मधेसलाई जसरी पनि दिनुपर्छ भनेर। जब कि मधेसमा कति भोट आयो त, श्रम संस्कृति आएन। अब उहाँहरूले हर्क साम्पाङ जस्तो एउटा उत्पीडित जाति वर्गप्रति संवेदनशील व्यक्तिले राजनीतिक क्षमता छैन यी नानीको, ल ठिकै छ भनेर सांसद बनाउनु भयो। मैले के भनेको थिएँ, उपसभामुख पद एउटा महत्त्वपूर्ण संवैधानिक पद हो, जिम्मेवार मान्छे लैजाउँ है भने अहिले राम्रो सब बोल्न पनि जान्दिनन्, जान्नुहुन्न उहाँले, बेइज्जतै भइरहेछ। म अहिले पनि के भन्छु भने यत्तिको वितण्डा भइसकेपछि मैले उहिले हर्क साम्पाङज्यूलाई सुझाव दिएँ, जब तपाईँले प्रधान न्यायाधीश चयनको सवालमा जसले जति कुरा गरे पनि उहाँकै सदस्य हो नि, अहिले त सदस्य होइन, तपाईँले त्यत्रो निगाह गर्नुभयो, त्यत्रो माया गर्नुभयो, उपसभामुखको पदमा रुबी कुमारी ठाकुर थोरै आफ्नो पौरख र मेहनतले गएको हो र उनी त्यहाँ छिन् भने कसको कारण छिन् भने वान एन्ड ओन्ली एक मात्र व्यक्ति भनेको हर्क साम्पाङ। पहिला देउता भगवान पनि उनले भनिन्, ठिक छ, तर अहिले भगवानलाई फेरि सडकमा उफ्रिने टपोरी टाइपले गाली त गरेकी छैनन्, त्यो गाली गर्न पनि नमिल्ला, तर उनले धोका त दिइन् नि।
अब एउटा काम त हर्क साम्पाङले गर्न सक्नुहुन्छ है, उपसभामुख पदबाट फिर्ता बोलाउनै पर्दैन। उहाँले समानुपातिक सांसद हुने मौका पाएको होइन त। समानुपातिकमा अब नैतिक सांस्कृतिक धेरै कुराहरू पनि उठिसक्यो। समान उहाँको लागि भोलि भारी पर्न सक्छ। उहाँ त रासपा जाने तयारी गर्नुहुन्छ भनेर मैले भनेकै थिएँ भविष्यमा। उहाँलाई चाहिँ श्रम संस्कृति पार्टीले फिर्ता बोलाउन सक्छ, सांसद पदबाट फिर्ता बोलाउन सक्छ।
भने उहाँको पदै जान सक्छ।
हो हो। ल अब कस्तो कुरो गर्नुहुन्छ, जब तपाईँ त्यहाँ अपोइन्टमेन्ट हुँदैन तपाईँको संसदमा भनेपछि कसरी उपसभामुख हुन सक्नुहुन्छ? यो त पर्दैन न हो। उनी किन उपसभामुख छिन् भने उनी के अरे श्रम संस्कृतिको तर्फबाट सांसद भएकोले उपसभामुख छिन्। उहाँ अब डिपी ढाका कुमारलाई कसरी फिर्ता बोलायो? हो, त्यसै गरी उहाँलाई फिर्ता बोलाइदिन सक्छ। फिर्ता बोलाएको खण्डमा उहाँको सांसद पद रहने छैन, त्यो ठाउँमा बन्द सूचीमा अर्को व्यक्ति जानेछ, त्यसपछि नरहे बाँस नबज्यो बाँसुरी, यो लफडा पनि सिद्धिन्छ। यो एउटा उपयुक्त बाटो हर्क साम्पाङले अपनाउनुहुन्छ, यो एउटा उपयुक्त उपाय हो होइन। अब उहाँ अलिक बढी दयालु र भावुक हुनुहुन्छ, उपसभामुख पद गुम्ने हुन्छ, किन उहाँलाई तान्नु भन्ने लाग्छ भने यसले क्षति त बेहोर्नै पर्छ। र अर्को कुरो, मधेसको सवालमा श्रम संस्कृतिले एउटा उपयुक्त नीति अपनाउँछ भन्ने मलाई लागेको छ। म श्रम संस्कृतिको प्रवक्ता पनि होइन, त्यो पार्टीमा पनि छैन, त्यो पार्टीको पदाधिकारी उपाध्यक्ष केही पनि होइन, तर म जहाँ छु सन्तुष्ट छु, खुसी छु। म एउटा मित्रको हैसियतले हर्क साम्पाङलाई from the very beginning day फर्स्टदेखि सुझाव दिने र मेरा अमूल्य सुझावलाई पनि कतिपय अवस्थामा उहाँहरूले ग्रहण गरेको हैसियतले, निस्वार्थ एउटा सल्लाहकारको हैसियतले, सल्लाहकार भने फेरि व्यक्तिगत मित्रताको सल्लाहकार, कुनै राजनीतिक सल्लाहकार भन्न खोजे होइन। म उहाँलाई के सुझाव दिन्छु भने तपाईँलाई सिके राउत पनि फकाउन आउलान्, अमरेश कुमारले तुरुप हान्लान्, कसैसँग प्रभावित नहुनुहोस्। निट एन्ड क्लिन 24 क्यारेटको शुद्ध मान्छे पाइन्छ, जो पढेका छन्, लेखेका छन्, जसको शुद्ध ब्लड छ, देशभक्त छन्, उनीहरूलाई चयन गर्नुहोस्। र दलकै ल्याउनु छ, कोही दलबाट विद्रोह गरेर आउँछ भने पनि त्यसको ट्र्याक रेकर्ड हिस्ट्री हेर्नुहोस्। त्यो मान्छे साम दाम दण्ड भेद पेलपाल जेलजाल ठेलठाल, उता भारतीय दूतावासको खबरलाल छ कि छैन, सत्ताको भत्ता खान्छ कि छैन, रासोपाले खटाएको मान्छे हो कि होइन, र उसको 3 पुस्ते जन्मकुण्डली उतारेर स्क्यान गरेर मात्रै त्यो मान्छेलाई जिम्मेवारी दिनुहोस्। किनभने तपाईँले अहिले रासोपाले त्यही भुल गर्यो जुन विगतमा दलले गरेका थिए, जो आए पनि लिइहाल्ने हो, त्यस्तो काम गर्नु हुँदैन। नेतृत्व चयनमा विवेक पुऱ्याउनुहोस्। बस पात्र भने हेर्नुहोस् गौण कुरा हो। भोलि तपाईँले अमरेश कुमार सिंहलाई आवेशमा स्वीकार्नु हो, स्ट्याटस लेखेर आउनुहोस् भन्नु भने उनी आइदिन्छन्, उनलाई दल चाहिएको छ। त्यतिखेरको अवस्थामा के हुन्छ थाहा छ? तपाईँ अमरेशलाई बदल्न सक्नुहुन्न, अमरेशले श्रम संस्कृति खाइदिन्छ, किनभने उसँग त त्यो माकुरे जालो बुन्ने क्षमता छ नि त। त्यो भएको हुनाले श्रम संस्कृतिले यो घटनाबाट पाठ सिक्नुपर्छ र दीपक जङलाई निलम्बन गरेको ठिक छ। अब यो मामिलामा जोडिने उनलाई भविष्यमा फेरि
यसले कहाँसम्मको भूकम्प ल्याउला
होइन, यसलाई चिया कपको तुफान बनाउन सकिन्छ। यसको लागि रुबी कुमारी ठाकुरजीलाई सांसद पदबाट फिर्ता बोलाउनु पर्छ, नत्र अलिकति ठुलै भूकम्प ल्याउँछ यसले।
गाह्रै पार्न सक्छ पार्टीलाई।
किन अब उपसभामुख हुनुहुन्छ उहाँ, उपसभामुख पद त चार्मिङ पद हो नि त, त्यसले के के गर्न सक्छ भन्ने कुरो हामीलाई थाहा छ नि त।
होइन, तर समाचारको विश्वसनीयतामाथि पनि त प्रश्न चिन्ह त उठ्ला नि त, होइन?
त समाचारको विश्वसनीयतामाथि उठ्ला, तर हर्क साम्पाङज्यूले निलम्बन त्यतिकै गर्नु भएको छ भने यहाँ समाचारको मात्रै कुरा आएर समाचारमा यदि हावा रूपी समाचारले पात हल्लाएको थिएन भने कारबाही रूपी बवन्डर पनि त हुँदैन थियो होला। उहाँलाई कारबाही गरौँ हटौँ भन्ने थियो र मित्र परिवारको हकमा हामीले जे भनेको थियो त्यही भयो, तपाईँले देखिरहनु भएको छ। यसरी उहाँले फेरि केही मान्छेले भन्छन् केन्द्रीय कमिटी राख्नुपर्ने, औपचारिकता दिनुपर्ने, केही नगरिकन स्वतः गर्नु हो भनेर भने।
हो, त्यही भने कि भन्नाले अलिकति पार्टी पद्धति अनुसार हर्क साम्पाङ चलेन, एकोहोरो शैलीमा अब भनौँ न एउटा स्ट्याटसकै भरमा कसैलाई होइन अब प्रदेश मन्त्रीको घोषणा गर्ने, जस्तो अब सुदन किराँतीलाई मुख्यमन्त्री भनेर सामाजिक सञ्जाल फेसबुकबाटै लेख्नुभयो भने त भित्र तयारी पनि थियो होला। अनि अब दिपकजङ ठाकुरलाई पनि मध्य प्रदेशको प्रमुख इन्चार्जबाट सिधै उहाँले फेसबुकबाट हटाउनु भयो भनेपछि यो त अलिकति निरङ्कुश शैली भयो। पार्टी कमिटी केन्द्रीय समितिको बैठक बस्नु पर्थ्यो होला, पार्टीले औपचारिक निर्णय गर्नु पर्थ्यो होला, प्रवक्ताहरूले त्यो विषयमा जानकारी गराउँथ्यो होला मिडियामा। तर उहाँ एक्लैले कसैले सल्लाह नगरिकन निर्णय गर्नुभयो भन्ने आरोप पनि छ कि यसमा के भन्नु?
यस्तो हो क्या, होइन सल्लाह नै नगरेको होइन होला। पार्टीभित्र केन्द्रीकृत कमान्ड छ, विकेन्द्रित ढङ्गले नेतृत्वलाई फिजाउने र मुख्य नेतृत्वको प्राधिकार स्थापित गर्ने यो कोरियन वर्कर्स पार्टी शैलीमा चल्छ। तपाईँलाई म भनौँ फर इक्जाम्पल, फेरि ठ्याक्कै तपाईँलाई भने होइन, एमके चामलिङ वा जनक मगरलाई छलफल गरे पुग्छ कि उहाँले नियुक्ति, उहाँले मानौ तपाईँलाई पार्टीको सूचना सञ्चार विभागको प्रमुख बनाउनु पर्यो, एमकेजीलाई सङ्गठनको प्रमुख बनाउनु पर्यो भने उहाँले फेसबुकमा लेख्नुहुन्छ, त्यसपछि केन्द्रीय कमिटीले अनुमोदन गर्छ। त्यो पद्धति उहाँले स्थापित गरेको मलाई चाहिँ मन परेको छ, किनभने यो देशमा यस्तो बलियो लिडर चाहियो जो पार्टीलाई वास्तवमै आफ्नो फ्यान क्लबको रूपमा स्थापित गर्यो जसले, र त्यसलाई फ्यान क्लबको रूपमा विस्तारित भइन्जेल विस्तारित हुन दिने। त्यसपछि पार्टीको त आकार प्रकार बन्दैछ त, महाधिवेशन हुन दिनुहोस्, पद्धतिमा जान दिनुहोस्। योभन्दा रासोपा के अर्थमा अलग छ? अहिले मन परेको मान्छेलाई कहिले केन्द्रीय सदस्य बनाएको छ, कहिले टिपेर फ्याँकेन। फरक यति हो कि हर्क साम्पाङ सिधा खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगेमा हुनुहुन्छ। यो जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, म त सहमत छु यो कुरामा, किनभने पार्टी मिटिङ राखेर भद्रगोल गरेर अहिले उहाँले भ्याउनुहुन्न। उहाँको सिधा डिक्टेटरसिप चल्ने हो पार्टी सङ्गठनमा, उहाँ त्यहाँको किम हो, उहाँले विवेकपूर्ण ढङ्गले
भन्नाले तपाईँले पनि निरङ्कुश शैलीमा पार्टी चलाउनु हर्क साम्पाङलाई प्रेरित गर्नुभयो, उक्साउन खोज्नुभयो।
निरङ्कुश भने आइन, केन्द्रीकृत कमान्डमा निरङ्कुशता भन्ने हुँदैन। निरङ्कुशता भने त अन्यायपूर्ण निर्णय गर्नु निरङ्कुशता हो।
अहिले त लोकतन्त्र हो नि, लोकतान्त्रिक
लोकतन्त्र भने अराजक तन्त्र होइन, छाडातन्त्र होइन। जसलाई पनि कान फुक्दै ए हजुर मैले फलाना यस्तो गर्न लागेँ तपाईँ सहमत हुनुहुन्छ भनेर सोधिरहनु पर्दैन। त्यो पार्टीमा उहाँले वास्तवमा एक हिसाबले भन्दा युद्धकालमा प्रचण्डको जुन अथोरिटी थियो, अहिले किमको जुन सी जिनपिङको जुन अथोरिटी छ पुटिनको, त्यस्तै हो। उहाँले त्यही शैलीमा चलाउने, नभए पार्टीभित्र गुटबन्दीको नयाँ आइल्यान्ड बन्छ, नयाँ नयाँ टापुमा नयाँ नयाँ रबिन्सन क्रुसो पैदा हुन्छ।
केन्द्रीकृत कमान्ड होइन,
तपाईँलाई थाहा छ कतिपय अवस्थामा टिमको क्याप्टेनले विवेकले निर्णय गर्छ। हिजो केनले खुट्टामा पाएको बल चाहिँ अर्कालाई पास गरेर बिस्तारै गोल गर्न खोजे भए सायद आज इङ्ल्यान्ड वर्ल्ड कपमा छनौट हुँदैन थियो। केनले क्याप्टेनको हिसाबले स्वाट्टै हान्दै लट्टै गोल भयो, आज इङ्ल्यान्ड कहाँ पुग्यो भन्दा नकआउटबाट छनौट भएर टप 16मा।
टप 16मा पुग्यो।
यस्तो गर्नुपर्छ। उहाँ पनि पार्टीको लागि मेसी हो, रोनाल्डो हो, केन हो, हर्क साम्पाङज्यू एक्लै पनि गोल हान्ने अधिकार छ उहाँलाई।
हजुर, अब यहाँनिर पूर्व सचिव, पूर्व खानेपानी सचिव भीम उपाध्याय विरुद्ध साइबर ब्युरो उजुरी भन्ने समाचार आएको छ। पुण्य सर, कसरी हेर्नु भएको छ? नेपाल मेडिकल काउन्सिलका अब भनौँ न रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले चरित्र हत्या गरेको र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै काउन्सिलमा कारबाहीको लागि बुधबार उजुरी दर्ता गराएको भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ साइबर ब्युरोमा?
यो चाहिँ अलिकति मसिनोसँग हेर्नुपर्छ। डाक्टर दिपेन्द्र पाण्डे नेपाल मेडिकल काउन्सिलको एक जिम्मेवार व्यक्तित्व हुनुहुन्छ भन्दैछु म, रजिस्ट्रार हुनुहुन्छ।
रजिस्ट्रार हो
रजिस्ट्रार भनेको उपकुलपति पछिको महत्त्वपूर्ण पद हो। त्यहाँ भएछ के भने यो नेपाल मेडिकल काउन्सिलले एकाथरी मान्छे आफूलाई सोसियल एक्टिभिस्ट, मोटिभेसनल स्पिकर भन्दै हेल्थ टिप्स दिने नाममा गलत गलत सल्लाह दिएर अफवाहपूर्ण भिडियो बनाएर पब्लिकमा भ्रम छरिरहेको अवस्थामा उसले रेकी गर्यो, छानबिन गर्यो, इन्भेस्टिगेसन गर्यो, रिसर्च गर्यो भन्नाले कुरा के पायो भने गलत स्वास्थ्य सल्लाह फैलिँदा भोलि मान्छेको ज्यान जान सक्छ भनेर प्रहरीलाई उसले सरकारलाई, प्रहरीलाई, स्वास्थ्य मन्त्रालयलाई सजेस्ट गर्यो र मसिनोसँग अध्ययन गर्दा तिनीहरू न डाक्टर हुन् न मेडिकल
होइन, डाक्टर डाक्टरै हुन् भन्ने कुरा आयो, तर अब एउटामा डाक्टरी चाहिँ एउटामा, तर सल्लाह सुझाव चाहिँ अर्कोमा दिने गर्छु भन्ने कुरा
हो भनेपछि यस्तो भयो के, म पोलिटिकल साइन्सको रिसर्चर हुँ। मैले अहिले तपाईँको अहिले गएर इन्भाइरोमेन्टल साइन्सको विषयमा बोल्न लागेँ भने राम्रो हुँदैन नि। म पोलिटिकल साइन्सकै विषयमा वा मैले युनिभर्सिटी इकोनोमिक्सको म रिसर्च फेलो हुँ भने त्यही विषयमा बोल्नु पर्यो। झन् यो स्वास्थ्यको कुरा त के हो भने निकै संवेदनशील।
निकै संवेदनशील विषय हो।
नक्कली वा गलत डाक्टर, जसलाई मुन्ना भाइवाला डाक्टर पनि भनिन्छ, मुन्ना भाइ एमबिबिएस हेर्नुभयो होला, त्यस्तो डाक्टरको गलत सल्लाहको कारण धेरै मान्छेको ज्यान जान सक्छ। अनि एउटा शिक्षकले गलत पढाउँदा विद्यार्थीको भविष्यको घोडामा बन्चरो ताकिन्छ। एउटा सञ्चारकर्मीले अफवाह फैलाउँदा के हुन्छ भन्ने कुरा अहिले साइबर ब्युरोको उदाहरणले देखाइसक्यो। यसमा उहाँ पनि सञ्चारकर्मी हो नि, सानोतिनो सोसियल मिडिया एक्टिभिस्ट हो। भनाइको मतलब पहिला चाहिँ नक्कली डाक्टर पक्राउ भनेर उहाँ आफैले लेख्नुभयो महोदय भीम उपाध्यायज्यूले, पछि चाहिँ उहाँले मेडिकल काउन्सिलले अत्याचार गर्यो भन्ने टाइपले भन्नुभयो।
त्यसकारण यो विषयमा तपाईँले यसरी भ्रम छर्ने मान्छेहरूलाई बोकेर हिँड्न पाउनुहुन्न। तपाईँले मेडिकल काउन्सिललाई किन हिलो छ्याप्नुभयो भनेर अफवाह फैलाएको आरोपमा, साइबर बुलिङको आरोपमा उहाँमाथि साइबर ब्युरो उजुरी भयो।
होइन, यो विषयमा जस्तो चेतना पौडेल पक्राउ प्रकरण विवादको कडी के हो भन्ने विषयमा अलिकति यो समाचार पनि आएको छ पुण्य सर, यो अलिकति पढेर सुनाउनुहुन्छ?
प्लिज ल ल म पढेरै सुनाइदिन्छु।
त्यसपछि अनि यसमा चाहिँ उहाँ उजुरी गर्ने चाहिँ दिपेन्द्र पौडेल रहेछ। अनि फेरि भीम उपाध्यायले दिपेन्द्र पौडेललाई, दिपेन्द्र पाण्डेलाई अनि के के भनेर अनि होइन विभिन्न कुराहरू सामाजिक उहाँको फोटोसहित ल्याएपछि विवादको जरो चाहिँ आएको देखिन्छ।
विवाद त्यसरी आयो भन्ने छ। तपाईँले मलाई पठाउनु हो?
हजुर, म हेर्दैछु, म यहाँ पठाउँदैछु तपाईँलाई।
तपाईँ मलाई पठाउनुहोस्। अब अलिकति म भन्दै जान्छु। चेतना पौडेलजीको सवालमा हामीले पूर्वाग्रह राखेका होइन। मुख्य कुरो भनेको हेल्थ जस्तो संवेदनशील कुरामा नेग्लिजेन्सी गर्नु हुँदैन। मैले तपाईँलाई भनिहालेँ, चिया पसलमा अफवाह फैलाउने मान्छेले समाजमा धेरै क्षति पुर्याउँदैन। एउटा इन्जिनियरले आफूले नजानेको नक्सा कोरिदियो भने त्यसले दुर्घटना निम्ताउन सक्छ। डाक्टरको कारण त तपाईँको रोगीहरूको ज्यान तलमाथि हुन सक्छ। त्यसकारण डाक्टर जस्तो संवेदनशील पेसामा रहेको व्यक्तिले मोटिभेसनल स्पिकर बनेर अहिले उहाँहरू धरौटीमा पनि छुट्नु भएको अवस्था छ। मैले पाएँ पनि तपाईँको लिङ्क। अब चेतना पौडेल प्रकरण विवादको कडी के हो भनेर यहाँ आइरहेछ। म यो लिङ्क खोलेपछि तपाईँलाई म सुनाउँछु। ल, अब म तपाईँलाई सुनाउँछु। काठमाडौँ गैर कानुनी रूपमा चिकित्सा अभ्यासमा संलग्न भएको भन्दै है चेतना एएम पौडेललाई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान विभागले पक्राउ गर्यो। पौडेल पक्राउको मुख्य कारण नपाएको चिकित्सकको उपाधि प्रयोग गरेको प्रहरीको विज्ञप्तिमा उल्लेख छ। गत असार 10 गते चन्द्रागिरी नगरपालिका 8बाट पौडेललाई सिआइबीले पक्राउ गरेसँगै सरकारवाला सङ्घ संस्थाले आपत्ति जनाए। पौडेलमाथि नेपाल मेडिकल काउन्सिल दर्ता प्रमाणपत्र प्राप्त नगरी बिरामीहरूको आधुनिक चिकित्सा निदान उपचारमा संलग्न रहेको निदानमा संलग्न रहेको बिरामीलाई औषधि सिफारिस गरिएको प्रेस्क्रिप्सन सहित फेला परेको अभियोग छ। नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट नियमित रूपमा गरिने अनुगमनको स्पार्क इन्टरनेसनल हेल्थ रिपोर्टमा डाक्टर पौडेलले बिरामीलाई औषधि सिफारिस गरिएको प्रेस्क्रिप्सन सहित फेला परेको हुँदा प्रचलित कानुन बमोजिम आवश्यक कारवाही गरी पाऊँ भन्ने बेहोराको नेपाल मेडिकल काउन्सिल बाँसबारीको छानबिन प्रतिवेदन सहितको उजुरी आएपछि प्रहरीले पक्राउ गरेको छ। पौडेल भरतपुरको भारतको बेङ्गलुरु स्थित Rajiv Gandhi university of health साइन्ससँग सम्बन्ध प्राप्त संस्था SDM college of naturopathy and yogic साइन्सबाट bachelor of naturopathy and yogic साइन्सेसको degree उपाधि प्राप्त गरेकी हुन्। नेपाल स्वास्थ्य परिषद स्वास्थ्य व्यवसायिक परिषदका अनुसार Paudel BYNS bachelor of naturopathy and yogic science र जनस्वास्थ्यमा स्नातकोत्तर एमपिएचमा दर्ता छिन्। परिषदको सूचना अधिकारी शीतल बस्नेतले BYNS लाई चिकित्सा उपाधि दिने विषयमा स्वास्थ्य तथा खाद्य स्वस्थता मन्त्रालयमा छलफल भए पनि निष्कर्ष निस्किएको बताए। बस्नेतले भने परिषद ऐन 2073मा 53मा bachelor of naturopathy and yogic science पढेकालाई चिकित्सक अर्थात् डाक्टरको उपाधि दिने स्पष्ट व्यवस्था छैन, तर मन्त्रालयमा छलफल चलिरहेको छ। हाल नेपाल मेडिकल काउन्सिल र आयुर्वेद चिकित्सा परिषद ऐन अनुसार चिकित्सा उपाधि दिँदै आएको छ। नेपाल मेडिकल काउन्सिलमा पौडेलको शैक्षिक योग्यता प्रमाणपत्र दर्ता छैन। सरकारवाला के भन्छन्? Indian naturopathy and yoga graduate medical एसोसिएसनले नक्कली प्रमाणपत्र प्रयोग गरेको र व्यावसायिक उपाधि डाक्टर प्रयोग गरेको सम्बन्धी आरोपमा bachelor of naturopathy and yogic साइन्सेसमा स्नातक डाक्टर चेतना पौडेलको पक्राउको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। एसोसिएसनका कर्मचारी कार्यकारी निर्देशक डाक्टर राजेश कुमार सिंहले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, चेतना पौडेल एक योग्य नेचुरोप्याथी चिकित्सक हुन्। Bachelor of naturopathy and yogic science कार्यक्रम एक पूर्णकालिक व्यावसायिक डिग्री हो, जसमा विस्तृत शैक्षिक अध्ययन, क्लिनिकल प्रशिक्षण र अनिवार्य इन्टर्नसिप सामेल हुन्छ। उनको योग्यता नेपालमा मान्यता प्राप्त छ। उपलब्ध अभिलेख अनुसार उनको डिग्री काठमाडौँ स्थित त्रिभुवन युनिभर्सिटीबाट आवश्यक शैक्षिक समकक्षता प्राप्त गरिसकेको छ र उनी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा विधिवत दर्ता छिन्। त्यसैले उनले नेपालमा नेचुरोप्याथी व्यवसायीहरूको लागि लागू विद्यमान नियामक ढाँचाभित्रै रहेर अभ्यास गरेकी छिन्। एसोसिएसनका अनुसार डाक्टर उपाधि BNYS योग्यतासँग जोडिएको एक शैक्षिक उपाधि हो। यो उपाधि तोकिएको व्यावसायिक पाठ्यक्रम सफलतापूर्वक पुरा गरेपछि डिग्री प्रदान गर्ने विश्वविद्यालयबाट उत्पत्ति हुन्छ। विज्ञप्तिमा भनिएको छ, नेपालमा हाल प्राकृतिक चिकित्सासँग सम्बन्धित चिकित्सकहरूको लागि मात्रै छुट्टै वैधानिक परिषद छैन। फलस्वरूप नेचुरोप्याथी व्यवसायी र हाल विद्यमान स्वास्थ्य व्यवसायी दर्ता संयन्त्रहरू मार्फत नियमन गरिन्छ। हाम्रो अनुरोध के छ भने शैक्षिक योग्यता वा व्यावसायिक प्रमाणपत्रहरूसँग सम्बन्धित कुनै पनि आरोपलाई प्रमाणित शैक्षिक अभिलेख, विश्वविद्यालयका कागजात, मान्यताको स्थिति र लागू कानुनी प्रावधानहरूको आधारमा मूल्याङ्कन गरिनुपर्छ। कुनै पनि प्रतिकूल निष्कर्षमा पुग्नु अघि योग्य स्वास्थ्य व्यवसायीलाई उचित कानुनी प्रक्रिया र निष्पक्ष विचारको अवसर दिनुपर्छ। त्यस्तै नेपाल यो उनीहरूले भनेको छ होइन, यो लामो छ। अब यो
यो अलिकति हो यहाँनिर अब जस्तो दिपेन्द्र पौडेल उजुरी दिएको विषयमा स्क्रिनसट त्यहाँ आएको छ, परमेश्वर एकचोटि हेर्नु होला। त्यहाँ भीम उपाध्यायले कसरी लेखाएको थियो भने यसरी लेखाएको थियो, त्यसपछि दिपेन्द्र पाण्डेले उजुरी दिएको कुरा।
भीमप्रसाद उपाध्याय प्रतिष्ठित विश्वविद्यालयबाट प्राकृतिक एवं प्राकृतिक अनि योग्य चिकित्साका स्नातक, योग चिकित्साका स्नातक प्राप्त, शिक्षा प्राप्त र त्रिवीबाट समकक्षता प्राप्त चेतना पौडेललाई नक्कली डाक्टर भन्ने आरोप लगाई प्रहरीमा जाहेरी दिने र 7 दिन हिरासत राख्ने प्रबन्ध गर्ने नेपाल प्रपञ्च गर्ने नेपाल मेडिकल काउन्सिलका निर्वाचित सदस्य डाक्टर दिपेन्द्र पाण्डे
योग चिकित्साका शिक्षा प्राप्त प्रपञ्च गर्ने निर्वाचन हो। यो आइसकेपछि दिपेन्द्र पाण्डेले साइबर ब्युरोमा उजुरी दिनु।
हो। तर यहाँनिर के छ भने आखिर मेडिकल काउन्सिलले त रेकग्नाइज गरेर रहन्छ नि त, भ्यालिडिटी दिएर रहन्छ नि त चेतना पौडेललाई। त्यसकारण एउटा विषयमा पढ्ने अर्को विषयमा मोटिभेसनल स्पिच दिने भनेर उनलाई पक्राउ गरिएको र यो विषयमा अफवाह फैलाएको भीम उपाध्यायजीले अफवाह फैलायो भन्ने छ। हुन त उहाँलाई अफवाह फैलाउने कुरामा दुनियाँमा कसैले टप्दैन होला।
ए
हर्क साम्पाङजीले ग्रिन टी खाँदा पनि बियर हो भनेर भन्ने उहाँ नै हो।
होइन, त्यत्रो दार्चुला पुल बन्दा पनि उहाँले क्युआरकै धन्दा चलाए, एउटा ठाउँमा भनेको अर्को ठाउँमा बनायो, खोल्सा बनायो। ए अब भनौँ न, अब बर्खा बेलामा पनि खोला नै नभएको ठाउँमा, पानी नै नबग्ने ठाउँमा पुल बनायो भन्नुभएको छ। तर त्यत्रो काम गरेर त्यहाँ स्थानीय जनताहरू अहिले बिदा हुँदै गर्दाखेरि अब उहाँ शुक्रबार आउँदै हुनुहुन्छ होइन, पुरै रोना धोना भन्दा रुवाबासी चलिरहेको छ, के भन्नुहुन्छ?
रुवाबासी छ नि। होइन, यस्तो हो। अब यो कुरा टुङ्ग्याइदिउँ। उपाध्यायज्यूलाई हर्क साम्पाङको सास पनि गनाउँछ, उहाँको केही पनि कुरा मन पर्दैन। उहाँलाई यो पनि राम्रोसँग थाहा छ कि राजकोट हस्पिटल बनाउँदा 25 करोड उठ्यो र विभिन्न क्युआर सिउआर ब्याङ्किङ गरेर जम्मा 5 करोडको पनि संरचना तयार भएन, 20 करोड रुपियाँको हिसाब किताब देखाइएन। अब रवि लामिछानेको बारेमा उहाँ यो विषयमा मौन हुनुहुन्छ। हर्क साम्पाङज्यूको छोरी एलिसाको फोटो उठाएर अन्याय गर भन्नेले, जबकि त्यहाँ अन्याय सन्याय केही होइन। हाम्रो मैले फेरि पनि भनेको छु, रजिन भाइले त भिडियो नै ल्याइदिनु भएको छ, गिटी कोर्दै गरेको छोरी नाति पनि भइसकेको छ हर्क साम्पाङज्यूको होइन। त्यो विषयमा उहाँले अनावश्यक रूपमा पारिवारिक खिचातानी उत्पन्न हुने गरी उहाँले सी जिनपिङको पनि पहिलो घरबार बिग्रिएर दोस्रो घरबार गरेको भन्ने तथ्य भुल्नु भएको छ। नेपालको कानुन निर्दिष्ट कदम हर्क साम्पाङले चालिरहँदा रवि लामिछानेले ल्याटिनो केटीबाट जन्माएको सन्तानको विषयमा उहाँ मौन हुनुहुन्छ, यो विषयमा बोल्नुहुन्न। अमेरिकी युथ काउन्सिल मेम्बरको विषयमा बोल्नुहुन्न। कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिएर रवि लामिछाने फाउन्डेसनमा, कोरोना कालमा रवि लामिछाने फाउन्डेसनले जिम्मा लिएको जनमैत्री हस्पिटलबाट करोडौँ उठेको छ, त्यसको हिसाब किताब पनि उहाँले दिनुहुन्न।
फेरि कोरोना भन्नु।
अब उहाँलाई रवि लामिछाने र बालेन शाह, रवि लामिछानेले नेपालको नागरिकता त्यागेको, अमेरिकी नागरिक भएको, अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिक भई भनेको, तर उसले निशा प्रमाण पेश नगरेको विषय पनि उहाँको लागि कुनै बिजाउने विषय हुँदैन। यो देशको प्रधानमन्त्री स्वयंले नेपालले भारतको सीमा मिचेको छ भन्दा उहाँ मौन हुनुहुन्छ, तर देशको सिमाना मिचिनु हुँदैन, गरिब जनताको बस्ती तोडिनु हुँदैन, अनि गरिबको बस्तीमा डोजर चल्नु हुँदैन भन्ने हर्क साम्पाङलाई पाडो खेलाइ गर्नुभएको छ। उहाँले यो क्युआर ग्याङले केही पनि गर्दैन, पुल पनि हाल्दैन, केही पनि गर्दैन भन्नुभएको थियो, तर उहाँले त सुविधा सम्पन्न झोलुङ्गे पुल हाल्नुभयो। झोलुङ्गे पुलसँगै त्यहाँ विकासको मूल फुट्यो, चेतना र सभ्यताको विकास भयो, सबै राम्रो भयो, त्यो उहाँले देख्नुहुन्न। टेन्टमा सुतेको हर्क साम्पाङलाई स्टन्ट गर्यो भनेर भनिरहनु भएको छ। ए बाबा, सिडिओ साहबहरूले मान्यज्यू आउनुहोस्, राम्रो सुविधा सम्पन्न ठाउँमा सुत्नुहोस् भन्दा नि म जनताको दुःखसँग एकाकार हुन आएको भन्नु हो। भावुक प्रकृतिको हर्क साम्पाङ गुवा गुवा हुनु हो। त्यहाँको अवस्था हेरेर, ती सानी नानीको अवस्था हेरेर उहाँले तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्नुभयो। भोलि आउँदै हुनुहुन्छ, अब प्रश्नको पोको पन्तुरो छ भने त्यहीँ गएर फुकाउनुहोस्। आज हर्क साम्पाङज्यू उहाँ एउटा सच्चा मानवतावादी देशभक्त, उहाँलाई बदनाम गर्ने हुन त म पुण्य गौतम जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाए त नक्कली जडिया बनाइसके। समाज अहिले कहाँ जाँदैछ? त्यसकारण हर्क साम्पाङले जे गर्नुभयो अहिले उहाँका विरोधीहरू पनि मुक्त कण्ठले तारिफ गर्न उत्रिएका छन्। धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। अनि उहाँको एउटा सच्चा प्रशंसक, उहाँको हितचिन्तक आदरणीय दानवीर कर्ण, यो युगको दानवीर कर्ण आदरणीय दाजु हेम थापाज्यू, जसले करोडौँ रुपियाँ नेपालीहरूको दुःख देख्न नसकेर यहाँ बाढी पहिरो प्रकोपमा परेका क्यान्सर पीडित, मृगौला पीडितलाई मद्दत गर्नुभयो निस्वार्थ। आदरणीय हेम थापा दाजुको परिवारमा ठुलो वज्रपात परेछ। अब मैले पाएको सूचना झुटो होस् म यो चाहन्छु, उहाँको छोरा अब यो धरतीमा रहनु भएन रे, भगवानको प्यारो हुनुभयो, एक्लो छोरा। वास्तवमा यो कालले पनि के गर्छ यार, यति सोझो यति राम्रो मान्छेलाई किन यत्रो वज्रपात? अलविदा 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 दाजु, तपाईँको छोरालाई कति राम्रो पढेका थिए, कस्तो राम्रो थियो। म यो प्रसङ्ग अहिले भनौँला, हेम थापा दाजुलाई वज्रपात भएको छ। प्रिय दाजु, तपाईँलाई कस्तो पर्यो, चट्याङ परे जस्तो भयो। अब म मूल विषयमा आउँछु।
अब सरकारले अब आजैदेखिबाट बरु सुकुम्बासीहरूलाई बर्दिया अब कुन जिल्लाबाट अब यो लाल पूजा वितरणको कार्य सुरु गरेको भन्ने कुरा नै आयो। अब सार्वजनिक जग्गाबाट हटाएर फेरि सार्वजनिक त्यही अहिले नै जग्गाकै भनौँ न त्यही जग्गा चाहिँ अब को लाल पूजा अहिले सरकारले दिएको कुराहरू आइरहेको छ। यो कस्तो हो भन्ने सर, भने एक ठाउँबाट हटाउने फेरि त्यसै प्रकृतिको जग्गा
एउटा कुरो सुन्नु, मान्छेको बर्बाद भएको छ। मान्छे भने पैसामा बिक्ने जात मात्रै होइन। जुन ठाउँमा ऊ जन्मियो, हुर्कियो, जुन ठाउँमा उसको थातबास भयो नि, त्यो ठाउँमा उसको भावनात्मक सम्बन्ध जोडिया हुन्छ। काठमाडौँको नदी किनार नै सहित त्यो ठाउँमा उनीहरू थिए, यहाँको मौसमसँग गोलमेल थियो, यहाँ पढेका थिए। अब कहाँ बाँदर लाग्ने भिरतिर, कुनातिर अब बाँदर लाग्ने बाघ लाग्ने ठाउँमा लगेर फ्याँकिदिएको छ। वास्तवमा त्यो सरकारले बाँडेको जमिन भनेको त त्यो कुन जमिन हो भने हाम्रै पैसा, अब सरकारी जमिनमै भन्छ, त्यसो भए सरकारी जमिनबाट किन उठाएको त? सरकारीबाट सरकारीमै लानु पर्थ्यो भने त यहीँ ठिक थियो त। त्यसकारण सरकार
होइन, पहिरोको बाढी पहिरोको जोखिम थिएन, खोला वारपार थिएन, नदी वारपार थिएन भने त किन त्यो अरू ठाउँबाट हटाउनु पर्छ त?
त्यो थिएन नि, त्यो नाटक हो, नौटङ्की हो, यो सब तपाईँको राष्ट्रिय सम्पत्ति स्वाहा पार्ने यो प्रपञ्च हो। त्यो पनि नाटक हो। उही सहकारी पीडितको बचत फिर्ता गरे भने जस्तो 10, 15, 20 जनालाई लाल पूर्जा बाँड्ने, त्यसपछि त्यही नाटक गरेर भिडियो खिचेर हाल्ने हो, त्यो केही पनि हुँदैन। सरकार मानवीय संवेदना पटक्कै नभएको सरकार हो, नाटक गर्छ नि, नौटङ्की गर्छ। वा ब्लू बसको अर्को भण्डा सुरु भइसक्यो, देख्नु भएन?
होइन, ब्लू बस बनाउँदैछ भन्ने कुरा आयो अब राजधानीमा पनि।
अब म तपाईँलाई भन्दैछु, ब्लू बस
सादा बसलाई चाहिँ ब्लू बसमा कन्भर्ट गर्ने कुराहरू आइरहेको छ।
मिल्छ मिल्दैन नि त। साझा बसलाई साझा बस रहन दिनुपर्छ। आइडेन्टिटी उसको साझा बस नै हो। साझा कुनै समय यस्तो यातायात थियो,
होइन, निलो क्रान्ति भने यही हो, सबै निलो हुने हो। अब क्यामेराहरू पनि निलो बनाउने हो कि भन्ने किसिमले गरेको।
संसद भवन निलाम्बे राज्यको पैसा तिरेर निलो बनाउने, मन्दिर मन्दिरमा निलो पोत्दै हिँडेका छन् यिनीहरूले, घन्टीवाला मन्दिर भनेर। तपाईँको यहाँनिर के ख्याल गर्नुपर्छ भने
अब कुन दिन सडक पनि कालोपत्री निलो गर्नुपर्छ भन्ने।
यसलाई टोटालिटेरियन अर्थात् सर्वसत्तावादी सोच भन्छ। कम्युनिस्टहरूले भोलि आएर कम्युनिस्टले सत्ता कब्जा गराउने रातो बनाइदिएला के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि उनीहरू निलो प्यारो छ, उनीहरूलाई प्यारो नहोस् पनि किन, जर्ज सोरोस फाउन्डेसनले अरबौं रुपियाँ लगानी गर्दा जम्मै निलो बनाउनु पर्छ भने रहेछ। अमेरिकामा अमेरिकन स्वतन्त्र पार्टी गठन भयो नि त 2009मा, अमेरिकन नेसनल फ्रिडम पार्टी, त्यसैको नेपाल शाखा हो। अब उसको शर्त होला चारैतिर निलो पोत, निलो भनेको सिआइएसँग सम्बन्धित रङ पनि हो। फेरि यो कुरा ख्याल गर्नुहोस् तपाईँले।
अब पुण्यसर, गोरखापत्र संस्थानको महाप्रबन्धक जीएममा रवि निकट, अब हिम्मत बहादुर रावललाई नियुक्त गर्ने सरकारले निर्णय गर्यो भन्ने कुरा आयो आज मन्त्री परिषद बैठकले। के भन्नुहुन्छ? खुला प्रतिस्पर्धा भनेर पहिला आह्वान गरेको थियो, आखिरमा रवि निकट मान्छेलाई नै अब
कुन पदमा रे?
गोरखापत्र संस्थान भन्नाले पत्रिकाको के गोरखापत्र संस्थानको महाप्रबन्धक उहाँ अब हिक्मत बहादुर रावललाई नियुक्त गरेको भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ उनी रवि निकट?
पत्रकारितामा खासै नाम नसुनिएको व्यक्ति हो उहाँ। गोर्खा पत्र जस्तो सरकारी मिडियामा पत्रकारिताको
होइन, विगतमा उनी एउटै सञ्चार संस्थामा काम गर्दै रहेछन्, रवि लामिछानेको सञ्चार संस्था, अब ग्यालेक्सी न्युज 24 लगायत।
अब त्यही त हो। अब यो ग्यालेक्सीमय बनाइदियो, यो सम्पूर्ण सत्ता कब्जा टोटालिटेरियन सोचमा गएको छ।
पत्रकारिताको ख्यातनाम व्यक्तिहरू पहिला गोरखापत्र संस्थानको अध्यक्ष महाप्रबन्धक हुन्थे।
झन् मुखपत्र भनेको झन् अब सरकार गुणगान गर्ने भए केही हुने।
हो, हेर्नु, किशोर नेपाल, विजय चालिसे जस्ता मान्छे, विजय चालिसे बितेर जानु हो, युवराज गौतम जस्ता पत्रकारिताका स्वनामधन्य पात्रहरू त्यहाँ अध्यक्ष महाप्रबन्धक हुन्थे। अहिले पत्रकारितामा कुनै नामै नसुनिएको व्यक्तिलाई स्वाट्ट लगेर बनाइएको छ। भनेपछि यो रासपाकरण गर्न खोजिया हो, अरू केही होइन।
हजुर, के छ अब यो सरकारको काम कारबाहीलाई अरू कसरी हेर्नु भएको छ?
अब यो सरकारको काम कारबाही
100 दिन लगभग पुग्यो, पुग्न लाग्यो
पुग्न लाग्यो, हनिमुन पिरियड फेल भएको छ। सरकारले जनताको लागि केही पनि सिनको भात त सकेका छैन, गरिबहरू ठहरै छन्, ट्राफिक जरिवानाको आतङ्क छ। हेर्नुहोस्, सवारी साधन मध्यम वर्गले घरमा थन्काए हुने भइसक्यो।
होइन, 500देखि 1 लाखसम्मको जरिवाना कसरी हेर्नु भएको छ?
त के हो यो करको कहर? ढाड भात्ने कुरो होइन यो। इदम भ्रष्टम उदम भ्रष्टम, जताततै करको कहर छ, व्यक्तिलाई ठहरै बनाइएको छ। बाटो छ तपाईँको झन् गएको गुज्रिएको, पहिला जस्तो पनि छैन। कुनै ठाउँमा तपाईँको ढलको लागि खनेको छ बाटो, कुनै ठाउँमा खाल्डाखुल्डी बनाएको छ खानेपानीको लागि भनेर, कुनै ठाउँमा के छ बाटोको अवस्था यो छ। अघि एउटा रिपोर्टिङ हेरेको थिएँ, सिंहदरबार मुनि पानी जमिसक्यो 2 घन्टा पर्दाखेरि जलाम्य हुन्छ, जलमय हुन्छ। यस्तो अवस्थामा तपाईँले युरोपको सडकमा जुन नियम लागू हुन्छ त्यो यहाँ खोजेर हुन्छ। यो सरकार त बिजुलीमा पनि भ्याट लिने, स्वास्थ्य सेवा बिमा खोज्ने, औद्योगिक प्रतिष्ठानमा ताला लगाउने, विदेशी लगानी 1 रुपियाँ छैन, सेयर मार्केटमा 5 खरब रुपियाँ नोक्सान भएको छ। अनि रवि लामिछाने निलो क्रान्ति भन्दै निलो बस कुदाउने भनेर खबरदार, यो साझा यातायात रहन दिनुपर्छ, त्यसमा निलो पोत्ने, अनि हाम्रो पैसाले सहकारी पीडितको बचत फिर्ता गर्ने, जबकि सहकारीका ठगहरूबाट यो पैसा फिर्ता गर्नु पर्थ्यो नि। अनि निर्मला पन्तका हत्यारालाई पक्राउ गर्ने भन्छ, पत्रकारलाई पक्राउ गरेर सन्तुष्ट छ।
खेम भण्डारी पक्राउ पर्यो भन्ने कुरा
खेम भण्डारी भने पत्रकार हुन् होइन, उनीमाथि के अनुसन्धान गर्ने हो गरोस्, अनुसन्धान सबैमाथि होस्। तर अहिले चरम रासपाकरण भइरहेको छ राष्ट्रमा र जताततै रासपाको आतङ्क मचिएको छ। म तपाईँलाई यति कुरो भन्न चाहन्छु कि बालन सरकारले दिएको उपहार भनेको के? महँगी, गरिबी बढेको छ, महँगी कुनै कुनै फलफुल तरकारीमा 300% सम्म बढेको छ, 50 देखि 300% बढेको छ। अब पेट्रोलियम पदार्थको भाउ आकाश छोइदियो, पहिला 100-150 बढायो, अहिले जम्मा 15-20 रुपियाँ घटाएको नाटक गरेर जनतालाई आँखामा छारो हाल्दैछ। सेयर मार्केट ध्वस्त छ, सरकारको कोषमा रहेको विदेशी मुद्राको सञ्चितले 5 महिनाको आयात धान्न सक्दैन भने यो सरकारले के गर्दैछ त? हर्क साम्पाङज्यूलाई भन्न
होइन, यो सरकारले फेरि अब भनौँ न, कृषि वन मन्त्रालयले चाहिँ अब साउनसम्ममा अब विदेशबाट 2,10,000 मेट्रिक टन रासायनिक मल ल्याउने कुरा आएको छ। साउनभरिमा भनेपछि अब अहिले एकदमै रोपाइको समय अहिले हो, साउनको अन्त्यतिर ल्याएर त्यो रासायनिक मलले केही अर्थ लाग्ला?
त्यो लगन पछिको पोते जस्तै हो, त्यो कामै छैन। अहिले मानु रोपेर मुरी फलाउने भने असार 15 हो, असार 15 भित्र ल्याएन, अझ तपाईँको असार सकिँदा नसकिँदै त्यो मल झिकाउनु पर्छ।
हजुर,
अनि त्यो लाखौँ मेट्रिक टन मल भित्राउँदा कमिसन कति होला? पुलिसको ड्रेस फेर्ने भनेको छ, त्यसमा कमिसनको रफू चक्कर के होला? गृहमन्त्री तपाईँको सुस्तामा जानुपर्ने होइन, सिमाना मिचिएको ठाउँमा जानुपर्नेमा छोटी भन्सार ठुलो भन्सारमा जान्छन् र त्यहाँ रफू चक्कर छ। त्यस कारणले सरकार काशी जानको लागि भन्छ तर कुत्तीको बाटो हिँड्दैछ। सरकारले हिँडेको बाटो जनविरोधी छ, सरकारले राष्ट्रघाती बाटो हिँडिरहेको छ, प्रधानमन्त्रीको अभिव्यक्ति अझै सच्या छैन। र यिनीहरू त के गर्दैछन् भने गरिब देशको ढुकुटी रित्याउनको लागि उनीहरू मासिक 1 करोड 20 लाख खर्च हुने गरी प्रत्येक मन्त्रालयमा 5 जना सल्लाहकार सचिव स्तरको, त्यो त तलब मात्रै हो, गाडी सुविधा तपाईँले हेर्नु नै भएको छैन। सचिव सरको सुविधा भन्ने बित्तिकै उनीहरू विदेश घुम्नु पर्ला, उनीहरूले गाडीमा पेट्रोल हाल्नु पर्ला, उनीहरूलाई अतिरिक्त सुविधा चाहिएला। यो देशमा काहीँ नभएको लुटतन्त्र, यो देशमा काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा यो देशमा भएको छ। त्यसै हर्क साम्पाङले भन्नुभएको थियो नि, यो देश धनी नभएसम्म हामीलाई धनी हुने अधिकार छैन। आज गरिब मरिरहेका छन्, मध्यम वर्ग बाँच्न नसक्ने हो।
होइन, अब नेपालको पहिलो सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग चाहिँ अब साउनमा सुरु गर्ने, साउनको पहिलो हप्ताबाट सञ्चालन ल्याउने, साउनसम्ममा सञ्चालन ल्याउने सरकारको तयारी छ भन्ने कुरा आयो। अबको 2 हप्ताभित्र हामी अब सुरुङ मार्गबाट हिँड्ने अवस्था आउने भयो, कसरी हेर्नु?
कसरी? अब केपी शर्मा ओलीजीले पकाएको खाना खान त सजिलो हुन्छ नि, त्यो ब्रेक थ्रु गर्ने, शिलान्यास गर्ने प्रचण्ड, काम गर्ने केपी शर्मा ओलीज्यू, जस दिने रिबन काट्ने यिनीहरू, त्यति हो। यिनीहरूको केही पनि लगानी छैन। यिनीहरूले उही हामीले गऱ्यौँ भन्ने भ्रम छर्ने हो। यहाँ बालेनजीको पालेन मिडियाले चिरीबाबु महर्जनले गरेको विकासको अनि महेश बस्नेतले गरेको विकासको भिडियो खिचेर बालेन सरकारले गरे भन्थे। अब यहाँ झन् भ्रम फैलाउन त सजिलो भयो। त्यस कारणले गर्दाखेरि रासपाको कार्यकालमा दैलेखको पेट्रोलियम पदार्थ उत्खननको काम भद्रगोल भयो, त्यहाँ केही पनि काम भएको छैन। बिआरआई अन्तर्गत 20 खरब रुपियाँसम्म आउन सक्थ्यो, त्यो पनि अहिले रोकियो। तपाईँको एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत आउने लगानी 1 रुपियाँ आएको छैन। देश टाट पल्टिएको छ, बजेट घाटामा छ, उद्योग धन्दा पुरै चौपट छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध अर्थमन्त्री लागेर चाइनिज हाम्रो अनुदान चाहिँदैन बजेट भन्न व्यवहारबाट सुरु गरिसक्नु हो। अब यो झिल्के मान्छेहरू झिल्के तरिकाले अगाडि बढिरहेका छन्। राज्यमा काहीँ नभएको लुट खसोट भएको छ। रासपा अमानवीय बन्दैछ। रासपाले वास्तवमा गरिबहरूलाई उठीबास लगाएको छ।
होइन पुनेश्वर, यो तपाईँले यो भनिराख्दाखेरि अस्ति मात्रै असार 15 गतेबाट भारतले जुन ढङ्गले अघोषित रूपमा नेपालको चिया निर्यातमा रोक लगाएको थियो, त्यो चाहिँ अहिले त्यो अवरोध हट्यो। अहिले भारतीय नाका हुँदै नेपाली चियाहरू धमाधम भारततर्फ अब निर्यात हुँदैछ भन्ने कुरा आयो। यो कसको पहल हो? सरकारले पहल गरेको कुराहरू त कहीँ बाहिर आएन, तर एकाएक भारतले यो अवरोध किन हटायो के भन्नुहुन्छ? पहिला चाहिँ गुणस्तर चेक जाँचको नाममा विभिन्न बहाना बनाएर महिनौसम्म नेपालका चियाहरू उता लगे पनि त्यसको रिपोर्ट नदिने, होइन, त्यो बिक्री वितरणमा सहजता प्रदान नगर्ने अवस्था थियो। अहिले चाहिँ एकाएक यो नेपालको चिया निर्यातमा अवरोध हट्यो भन्ने कुरा आयो। यसलाई
होइन यस्तो भयो, यो नेपाल सरकारको पहल वा नेपाल सरकारको स्मार्टनेसको कारण यो भएको होइन।
के भन्छ? जनता जनताको हो
पिपुल टु पिपुल प्लस नेपालको जुन गुणस्तरीय चिया छ त्यसलाई चाइनिजहरूले अझ राम्रो मूल्यमा खरिद गर्ने सुइँको पाएपछि भारत आफै झुकेको हो। यति विश्व बजारमा नेपालको चिया हाई डिमान्ड छ, क्वालिटी भएपछि त जहाँको व्यापारीले पनि आएर किन्छन् नि। अनि चाइनिजहरूले अथवा तपाईँको युरोपियनहरूले नेपालको चिया भारतको भन्दा 2 पैसा महँगोमा किन्ने सुइँको पाएपछि भारत आफै चलाख भएर यो चियाको प्रतिबन्ध हटाएको हो।
ए
यसमा कुनै चमत्कार भएको छैन। जहाँसम्म सरकारले चाहे केराको विषयमा गरेको अपरिपक्व निर्णय होस्, हरेक कुरामा क्या मुख्य कुरो सिमाना हो। प्रधानमन्त्री अहिले पनि म त भन्छु रोस्टममा गएर उभिएर हामीले नेपालको 1 इन्च भारतको 1 इन्च जमिन पनि मिच्याएको छैनौँ र प्रधानमन्त्रीको हैसियतले मैले दिएको अभिव्यक्ति गलत थियो, म यसमा आत्मआलोचना गर्छु नभनेसम्म नेपाल र भारतको सम्बन्ध पुनः सही ट्र्याकमा आउँदैन।
होइन, मङ्गलबार जस्तो नेपाल आयल निगमले सरकारले पेट्रोलमा 20 रुपियाँ, डिजेलमा 30 रुपियाँ र खाना पकाउने एलपी ग्यास, होइन, लिक्विफाइड पेट्रोलियम ग्यासमा 100 रुपियाँ घटायो। तर त्यसको 24 घन्टा बित्न नपाउँदै भोलिपल्ट अब बुधबार चाहिँ अधिकांश राजधानी लगायत अधिकांश पेट्रोल पम्पहरू बन्द भएको कुरा आयो। कालोबजारी त अब सरकारकै अब एक ढङ्गले संरक्षण भयो कि अथवा के हेर्नुहुन्छ? अहिले फेरि धमाधम अब खुलेको भन्ने कुरा न आयो। पेट्रोलको भाउ घट्ने साथै राजधानीका पेट्रोल पम्पहरू बन्द किन भयो?
अब यो बन्द किन भयो भन्नेको जवाफ सरकारले दियोस्, किनभने अब यो सेटिङ गर्ने दुई नम्बरी धन्दाबाज धेरै छन्, कृत्रिम महँगी सृजना गर्ने, कृत्रिम कालोबजारी गर्नेहरूको कमी छैन। मेरो चासो चाहिँ के हो भने बढाउने बेलामा आँखा चिम्लेर सब्सिडी नदिइकन 100-150 रुपियाँ बढाउने, पेट्रोलियममा ग्यासमा 200-250 बढाउने,
100-150 भन्दा नि झन्डै 60-70 रुपियाँ बढाएको थियो।
हो त्यत्रो बढाउने, अनि एलपी ग्यासमा पनि अनियन्त्रित बढाउने, घटाउने बेलामा यति थोरै घटाउने, यो भने त नाटकीय कुरो भएन र।
होइन, युद्ध अघि अवस्थाभन्दा कममा झरिसक्यो अहिले। कति ब्यारेल 72तिर त डलर छ, युद्ध अघिको अवस्थामा 75 डलरसम्म थियो।
विश्व बजार हो अब हुनु पर्थ्यो के हो?
भनेपछि त अहिले त 150 रुपियाँ पाउनुपर्ने हो पेट्रोल, होइन? अहिले 196 97
पहिला 160-65मा तपाईँहरू पेट्रोल किन्नुहुन्थ्यो, हामी किन्थ्यौँ। अहिले चाहिँ हामीले किन्नुपर्ने मूल्य भने 150 हुनु पर्थ्यो, तपाईँले ठिकै भन्नुभयो।
150 हुनुपर्ने।
एलपी ग्यास पनि घट्नु पर्थ्यो, तर यसले घटाएन।
यो सरकारभन्दा अगाडि जम्मा 159 60 61सम्म थियो,
हो भनेपछि सरकारले जनताको आँखामा छारो हाल्यो, पहिला बढाउनुसम्म महँगी बढायो। यही पेट्रोलियम पदार्थमा महँगी बढेको हुनाले जनता एकदमै तपाईँको आक्रान्त भए।
जतासुकै महँगो पऱ्यो नि।
अब हेर्नुहोस्, उनीहरू सम्पूर्ण हिसाबले राज्य सत्ता कब्जा गर्दैछन्। अब विपक्षीहरूलाई ठेगान लगाउने मनस्थितिमा छन्। उनीहरू केही मान्छे पक्राउ गरेर आफ्नो औचित्यता साबित गर्ने क्रममा छन्। उनीहरू वास्तवमा यो सरकार हनिमुन पिरियडभित्रै असफल भइसक्यो। यो सरकारको विकल्पमा रवि लामिछाने पनि आउन सक्दैनन्। उता राजावादीहरू मिठाई बाँडिरहेका थिए, आहा बालेन सरकार ठुला माछा पक्रियो भनिरहेका थिए।
अब अहिले बल्ल पर निर्णय माकुरी जालेमा भने जस्तो बालेनले यी देखाइदिए त लोपा खुवाइदिए। एउटा कुरा के छ भने रवि लामिछानेले, म भन्दैछु
होइन, यो संविधान विरुद्ध गतिविधि गर्नेहरू, राजशासक पक्षमा वकालत गर्नेहरूलाई 25 वर्षसम्म जेल सजाय हुने जस्तो कानुन ल्याउन खोज्दैछ यो सरकारले भन्ने कुरा आयो क्या।
होइन, देश संसारको सम्पादक युवराज घिमिरे, उहाँ यसै पनि राजावादीतिर अलिकति ढल्किएको व्यक्ति हो।
हो, राजसत्ताको पक्ष निरन्तर वकालत गर्नुहुन्छ अरे।
उहाँले त निरन्तर वकालत गर्नुहुन्छ। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट म प्रस्तुत गरेपछि तपाईँले सबै कुरा बुझ्नुहुन्छ। र यहाँ हेर्नुहोस्, संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्ने र 25 वर्ष कैद सजाय प्रस्ताव भनेर यसरी आएको छ चिजबिज। अघि यसको अर्थ म तपाईँलाई भनिदिन्छु। कुरा के हो भने अब याद गर्नुहोला, केही राजावादी अभियन्ता भन्नेहरूले बालेनको जय जयकार गरे। रवि लामिछानेले क्याटेगोरिकली हामी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताप्रति दृढ छौँ भने भले प्रदेशको गल्याङ गुजुङ गरेर प्रदेश हामी चाहन्छौँ भन्नेलाई पनि भोट लिने, प्रदेश विरोधीहरूको पनि भोट लिने, यो खालको घाटे वैद्यको नीति अप्नाएर रासोपाले जनतालाई उल्लु बनाउँदैछ, थाङ्नामा सुताउँदैछ। ऊ सङ्घीयतावादी हो पनि होइन पनि। अब यस्तो गल्याङ मल्याङ कन्फ्युज दैचुरे पार्टी हो त्यो। अब यो रविले अस्ति गणतन्त्रप्रति त प्रतिबद्धता जनाए, अब बालेनको पनि नीति सङ्घीयता बलियो बनाउने, गणतन्त्र बलियो बनाउने हो।